दर्शकवृन्दहरू, भुन्टीले भने जेरी र श्रीयालाई काम धुराई कुटेर घरबाट निकालेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुवन भने गाउँमा आफ्नो बहिनी भूमिकाको बिहेको लागि गएका छन्। त्यही मौका छोपी भुन्टीले भने श्रेयाले जब भुन्टीलाई हेप्न अनि चोर दोष लगाएकी छन् अनि त्यसपछि चोर दोष लगाएपछि भने भुन्टीले श्रेयालाई र जेरीलाई कुटेकी छन्। हो दर्शकवृन्दहरू, बिना कारण अनावश्यक दोष आरोप लगाएको हुनाले भने भुन्टी सहन नसकेर श्रेया र जेरीलाई कुटेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जेरी भने अघिल्लो दिन जब भूपेन्द्रले भुन्टीलाई आउस् आज सँगै सुतौँ, धेरै भयो नसुतेको भनेर सुत्न लागेको बेला अचानक रातको समयमा कोही मान्छे घर बाहिर हिँडेको आवाज, डुलेको आवाज थाहा पाएपछि भुन्टी भने बाहिर को हो भनेर ढोका खोलेर हेर्न जाँदा कोही पनि देखा परेको थिएन। त्यतिखेर भने भूपेन्द्र पनि म पनि जान्छु भनेका थिए। सकि नसकी उनले भुन्टीलाई साथ दिन खोजेका थिए, तर भुन्टीले भने तपाईँ त्यहीँ बस्नु, तपाईँ यस्तो हालतमा कहाँ जान सक्नुहुन्छ र यसरी सक्नुहुन्न भनेर भनी उनलाई आफै गएकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीले भने कतै देख्न सकेकी थिएनन्, तर जेरी भने लुकेर चियो चर्चो गर्नको लागि आएकी रहेछन् र चियो चर्चो गर्नको लागि त्यही लुकेर बसेकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी जेरीले किन चियो चर्चो गर्न आएकी होलिन् भन्ने भने कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, यसरी जब भने भुवन घर बाहिर गइसकेको बेला, जब बिहेमा गइसकेको बेलामा भूपेन्द्रलाई विभिन्न कुराहरू नराम्रो भुन्टीको दर्शाउनको लागि भने श्रेयाले विभिन्न नाटकीय शैलीहरूमा प्रस्तुत भएकी छन्। हो दर्शकवृन्दहरू, भुवन भने बिहानै बहिनीको बिहेको लागि भनेर गाउँतिर गएका छन्। हो दर्शकवृन्दहरू, बिहे भने मोहनसँग एकदम अस्ट्रेलिया जाने केटासँग हुने भएको हुनाले उनीहरूले भने मुताबिक सबै कुराहरू पुरा गरिदिने तयारी भइसकेको छ। गाउँमा बुवा आमाले भने ब्याङ्कबाट पैसा लिएर भूमिकाको बिहेको लागि पूर्ण रूपमा तयारी गरेको खबर फोन गरेर आफ्नो छोरो भुवनलाई फोन गरेर बताएर भुवन भने बिहेमा गएका छन्। हो दर्शकवृन्दहरू, बिहेमा जाने बेलामा भने श्रेयालाई भुवनले भुन्टी र भूपेन्द्रको राम्रोसँग ख्याल गर्नु, भूपेन्द्र र भुन्टीलाई बेकारमा नराम्रो कुरा नगर्नु अनि भुन्टीलाई पनि गाली गलौज केही पनि नगर्नु भनेर एकदम सम्झाएर भुवन भने गाउँ गएका थिए। हो दर्शकवृन्दहरू, भुवनले भने श्रेयालाई पनि एकदम खुसी पारेर गाउँ गएका थिए भने यता भुन्टीलाई भने भूपेन्द्रलाई केही खान मन लाग्छ अनि म नभएको बेला केही खान मन लाग्ला अनि त्यही बेलामा तागतिलो चिजहरू किनेर ल्याएर जसरी पनि तिमीले खुवाऊ भनेर भुन्टीलाई पैसा केही रकम दिएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यो पैसा दिएको बेला भने श्रेयाले देखेकी थिइन्, तर त्यतिखेर अरू बेला भने एकदम भुवनलाई थर्काउँथिन् भने त्यतिखेर भने भुवनलाई खुसी पारेर गएको हुनाले केही पनि बोलेकी थिएनन्। तर पनि श्रेयाले त्यही पैसा फिर्ता गर्नको लागि विभिन्न चोर दोषको आरोप लगाएर भुवनको अगाडि भुन्टीलाई दोष आरोप लगाई अनि प्रमाण पत्ता लगाइएको नाटकीय शैली गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भने श्रेयाले भुन्टीलाई दोष लगाएर घरबाट निकाल्ने भन्ने कुरा भने पहिलेदेखि प्लान बनाइरहेकी थिइन्। त्यतिखेर भने भुवनको नजिक गएर जेनिसलाई फलफुल किन्नको लागि राखेको टेबलमा राखेको पैसा हरायो, कसले लयो, कसले चोरो भनेर भूपेन्द्रको अगाडि भनेको दृश्य देख्न सकिन्छ। अनि त्यतिकैमा भने भुन्टीलाई श्रेयाले तिमीले चोरेकी छौ, पक्कै पनि तिमीले लुकाएकी छौ, अरू कोही पनि छैन यो घरमा, तिमी बाहेक अरू कोही पनि छैन, पक्कै पनि तिमीले जो चोरेको हो भनेर अनावश्यक दोष आरोप लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी श्रेयाले आरोप लगाएपछि भने भुन्टी एकदम भावुक बनेकी छन् र भूपेन्द्रको अगाडि आफैले चोरेको न त भने मैले तिमीलाई छामछुम गरेर जसरी पनि चेक गरेर पत्ता लगाएर प्रमाण देखाउँछु भनेर भुन्टीलाई छामछुम गरी त्यही भुवनले दिएको यसो नास्ता पानी केही अब तागतिलो खाना भूपेन्द्रलाई दिनको लागि भनेर दिएको पैसा छामछुम पारेर पटुकोमा राखेको पैसा झिकेर यी भूपेन्द्रलाई देखाएर यी तिम्री श्रीमतीको हालत यी यस्तो छ, यी पैसा चोरेर यसरी लुकाई भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, त्यतिकैमा भने श्रेयाले गलत्याउँदै तँ घरबाट निस्के, तैँले यसरी पैसा चोर्ने भनेर घरबाट निकाल्न खोज्दा भने यता भूपेन्द्र भने खाटबाट भुन्टी भुन्टी भुन्टीलाई त्यसो नगर, त्यसो नगर्नु भाउजू, त्यसो नगर्नु भनेर आत्तिएर छटपटाइरहेको हुन्छ। हो दर्शकहरू, तब भुन्टीले भने तपाईँ त्यहीँ बस्नु, नआत्तिनु नआत्तिनु भनेर भुन्टीले भूपेन्द्रलाई भनिरहेको हुन्छ। अनि त्यसपछि भूपेन्द्र भने आत्तिँदा आत्तिँदा छटपटाउँदा छटपटाउँदा खाटबाट खसेको हुन्छ। त्यतिकैमा भने अचानक जेरी आएर भूपेन्द्रलाई उठाउन खोजेको हुन्छ र मेरो भूपेन्द्र, मैले तपाईँलाई यस्तो हालतमा पुर्याएको होइन, मैले जानी जानी यस्तो हालतमा पुर्याएको होइन, मेरो कारणले होइन, हजुरलाई मैले एकदम माया गर्छु, अझै पनि माया गर्छु, हजुरसँगै म जीवन काट्न चाहन्छु, यसो नगर्नु, I love you, I love you भनेर उसले उठाइरहेको दृश्य देख्न सकिन्छ। हो दर्शकहरू, यसरी उठाएको देखेपछि भुन्टी भने एकदम रिसाएको, एकदम आश्चर्य परेको अनि एकदम भावुक परेकी छन्। हो दर्शकवृन्दहरू, यति हरकत भने श्रेया भाउजूले पनि देखेकी थिइन्, यो मान्छे को हो, को आइमाई हो, यसरी अचानक आयो भनेर, नानी तिमी किन आएको, को हो भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। र श्रेयाले भने उसलाई आफ्नो कोठातिर बोलाएको दृश्य हामीले देख्न सकिन्छ। अनि बोलाएर त्यहाँ भने आफूले सल्लाह गरेका हुन्छन्। उनीहरूले भने अब तिमीसँग बिहे गर्ने हो, गराइदिने हो भूपेन्द्रसँग, अनि जसरी पनि तिमीले र मैले यो पाखे, यो गाउँकी पाखे, गरिब एकदम पाखेलाई अब जसरी पनि अब हाम्रो घरबाट निकाल्न पर्छ भनेर दुवैजना मिलेर सल्लाह गरेका हुन्छन्। हो दर्शकहरू, यसरी सल्लाह गरेको भने भुन्टीले सुनिरहेकी थिइन् र भुन्टीलाई एकदम चिन्ता परिरहेको थियो। म छोजी भनेर यसरी हेपिरहेकी छन् भाउजूले। भुवन नभएको बेला मलाई अझै पेलेर घरबाट निकाल्न खोजेकी छन्। म अब चुप लागेर बस्न हुँदैन, जति म चुप लागेर बसेँ त्यति उहाँहरूले मलाई हेप्छन् अनि मलाई यो घरबाट निकाल्न खोजिरहेका छन्, चोर दोष लगाएका छन्, बेकारमा मलाई नभएको आरोपहरू लगाइरहेकी छन्। म जसरी पनि चुप लाग्दिनँ, अब जे होला होला, मैले उहाँलाई जसरी पनि कुटेर म निस्किने होइन घरबाट, उल्टै उनीहरूलाई जो घरबाट निकाल्छु भनेर भुन्टी भने त्यहाँ कोठामा गई जेरी र श्रेया दुवैलाई रामधुराई कुटेको दृश्य हामीले देख्न सकिन्छ। भुन्टीले गालामा हानेर कपाल लुसलास पारेर बेडमा पछारेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले यस्तो हरकत देख्दा भने श्रेया अचम्म परेकी छन्। यत्रो बल कसरी आयो यो केटीको, यो सोझी केटीको यो कस्तो बल आयो, गाउँघरमा हुर्केको बल जति भुन्टीले भने पिटेर देखाएकी छन्। हो दर्शकवृन्दहरू, गाउँघरमा हुर्केकी छोरी हुन्। उनले मिठो मसिनो अर्ग्यानिक खाना खाएर एकदम तागतिलो ज्यान थियो, तर उनले अहिलेसम्म सबै कुरा भाउजूले गरेका कुराहरू सहेर बसेकी छन्।
तर अचानक चोर चोर लगाएर कसरी भूपेन्द्रको अगाडि गलत साबित गर्छु भनेर गलत साबित गर्न खोज्दा भने भुन्टी सहन नसकेर श्रीया र जेरीलाई एकैसाथ कुटपिट गरेर रगताम्मे बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कुटपिट गरेर भुन्टीले भने दुवैजनालाई घरबाट गलत्याउँदै निकालेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले गलत्याइसकेपछि भने अब के होला भन्ने कुरा भने सबैलाई आश्चर्यचकित परिरहेको थियो। जेरी भने अघिल्लो दिन भूपेन्द्र र भुन्टीसँगै सुत्न खोजेको बेलामा बाहिर केही आवाज आएको थियो। त्यतिखेर भने त्यहाँ जेरी लुकेर आएकी रहेछन्। अनि जेरी लुकेर त्यही भुन्टी बाहिर निस्केको बेला भने अचानक कुनै कुनामा लुकेर बसेकी रहेछन्। हो दर्शकवृन्दहरू, जेरी भने रातभरि त्यहीँ सुतेकी रहेछन्। अचानक बिहान पख भूपेन्द्रले दिसा पिसाब गराइसकेपछि भूपेन्द्रलाई भुन्टी दिसा पिसाब गरेको भाँडो सुकाउनको लागि छतमा गएको बेला अचानक रातभरि चियो चर्चो गरेको कारणले जेरी भने छतको बेन्चमा मजाले निदाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले आफ्नी दिदी यानि कि आफ्नो जेठानी दिदीलाई रामधुलाई कुटेको र एकदम रगतामे बनाई घाइते बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने बिदा हुनेछु। अहिलेलाई यति नै, धन्यवाद।